Welcome back. So यता ध्यान देऊ। सो यो सम हाम्रो 2022मा को सम हो। इन्ट्रेस्टिङ कुरा चाहिँ यो सम चाहिँ क्लास 10 आइसिएससीमा गर्छ, सेम सम, बुझ्यौ? सो कुनै डिफिकल्ट कुरा चाहिँ होइन। अब मजाले हेर। सो पहिला यहाँनिर 90 डिग्रीमा रे छिर्दैछ। अब 90 डिग्रीमा रे छिर्दा चाहिँ के हुन्छ? It will suffer no refraction, बुझ्यौ? जब पनि एउटा रे नर्मली पास गर्छ, नर्मली पास गर्दाखेरि यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा त नोट गर्नुपर्ने, एङ्गल अफ इन्सिडेन्स चाहिँ कति डिग्री हुन्छ? 0 डिग्री, because normal पनि यहीँ हुन्छ। सो त्यति बेला चाहिँ रे पासेस अनडेभिएटेड। सो यहाँबाट चाहिँ रे सिधै छिर्छ, यहाँ आएर सट्ट छिर्यो। अब छिरेपछि स्टेप नम्बर 1 चाहिँ पहिला चाहिँ नर्मल बनाइहाल्नु पऱ्यो तिमीले। सो जहाँनिर छिर्छ सर्फेससँग नर्मल बनाइहाल्नु पऱ्यो, टक्क नर्मल बनायो। नर्मल बनाएपछि तिम्रो मेन काम चाहिँ के हो? एङ्गल अफ इन्सिडेन्स खोज्ने। सो यहाँनिर यो एङ्गल, यो हो एङ्गल अफ इन्सिडेन्स, यो खोज्ने हो। सो यो कति हुन्छ हेरौँ है। यो 90, यो पनि 90 नै भयो। 90, 45 भनेपछि यो एङ्गल पनि sum of angles of triangle 180 भएकोले गर्दा 45 हुन्छ। अब फेरि यो नर्मल 90, टोटल 90 भएकोले गर्दा यो 45 हो भने यो पनि कति भयो? 45। So the angle of incidence is 45. Once यो थाहा पाएपछि तपाईँले हेर्नु पर्यो क्रिटिकल एङ्गल कति छ, 41.1। सो भनेपछि this angle of incidence is greater than critical angle, which satisfies the condition of TIR. So that means यहाँनिर TIR हुनेवाला छ। अब TIR भनेपछि सबैलाई याद भएको कुरा नै हो, टोटल इन्टरनल रिफ्लेक्सन। अब रिफ्लेक्सन हुँदै गर्दाखेरि तिमीले एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि चाहिँ it will obey the laws of reflection. यो 45 डिग्री हो भने एङ्गल अफ रिफ्लेक्सन पनि 45 डिग्री हुन्छ, त्यो चाहिँ बिर्सिनु भएन। अब if this is 45 भनेपछि तिम्रो यो एङ्गल पनि 45 भयो, यो एङ्गल पनि 45 भयो। अनि अब यहाँ क्लियर दिएको छ, यो 45, यो 90 देखिरहेको छ भनेपछि यो एङ्गल पनि कति हो? 45, यो 90, 135, त्यहाँदेखि यो पनि कति भयो? 45 नै हुँदो रहेछ त्यसो भए। सो यो 45, यो 45, 90 भइहाल्यो। फेरि यो कति भयो? 90। Sum of angles of triangle मात्रै लाउँदैछु। यहाँसम्म सबैलाई क्लियर छ? इजी? अब 90 भनेपछि के हुन्छ? स्ट्रेट पास गर्छ, सट्ट पास गर्यो। अब पास गरेपछि फेरि यहाँ इन्सिडेन्ट हुने बित्तिकै के बनाइहाल्नुपर्छ हामीले? नर्मल बनाइहाल्यो। नर्मल बनाएपछि तिम्रो काम हो एङ्गल अफ इन्सिडेन्स खोज्ने। यो हो एङ्गल अफ इन्सिडेन्स, यो होइन है। Angle of incidence is made with the normal. Okay, so यो कति हुँदो रहेछ हेरौँ। यो 60, अच्छा यो 60, यो 90, so 60 plus 90 is how much? 150। भनेपछि यो कति भयो? 30। यो 30 भयो। त्यहाँदेखि यो 30 भएपछि फेरि normal, that means this will be 60। अब क्रिटिकल एङ्गल चेक गर कति हो? 45। सो 45 हो भने that means this will again suffer TIR. So फेरि TIR हुन्छ। सो TIR हुँदा यस्तो हुनु पऱ्यो। अब यो देखेर यो 60 भयो, तर यो 60 त देखेको छैन। सो यसलाई अलिकति इरेज गर। सो 60 जस्तो देख्ने पनि बनाउनुपर्छ यी एप्रोक्सिमेटली 60 टक्क भयो। फेरि तिम्रो नेक्स्ट काम के हो? यहाँ के बनाउनु पऱ्यो हामीले? नर्मल। नर्मल बनाएपछि यो 60 भयो भने यो अटोमेटिकली 30 भइहाल्छ। यो 30, यो 60 छ। सो 60 प्लस 30 कति भयो? 90। 90 भनेपछि तिम्रो यो एङ्गल कति हुने रहेछ? 90 डिग्री। अब 90 भनेपछि तिम्रो के हुन्छ? Passes without any deviation. So सिधा पास गर्छ, यसरी आउट हुन्छ, बुझ्यौ? सो सपोज कुनै पनि एङ्गल छ जहाँनिर चाहिँ तिम्रो angle of incidence is less than critical angle भयो। सो सिम्पल इक्जाम्पल, सपोज यो केसमा यस्तो भएको भए, यस्तो आयो, यस्तो आयो, सट्ट पस्यो हो। अनि यहाँनिर चाहिँ सपोज क्रिटिकल एङ्गल चाहिँ तिम्रो सपोज 70 डिग्री दिएको भए, सपोज क्रिटिकल एङ्गल 70 दिएको भए, सो तिम्रो त यहाँ तिम्रो एङ्गल अफ इन्सिडेन्स त कति भयो? 60। क्रिटिकल एङ्गल कति छ? 70। सो TIR हुँदैन। TIR नहुँदा चाहिँ यो रे बाहिर निस्किन्छ। So it goes from denser to rarer, bend away from the normal. यसरी अलिकति बेन्डिङ देखाउनुपर्छ, अवे फ्रम the normal. बुझ्यो सबैले? सो यो भयो तिम्रो फर्स्ट क्वेसन। अब let's move to the next one. यहाँ चाहिँ दुईटा सिमिलर खालको क्वेसन छ, बुझ्यौ? अनि यो क्वेसनमा चाहिँ म पनि पहिला पुरा कन्फ्युज हुन्थेँ कन्भेन्सन हेरेर, बुझ्यौ? त्यहाँदेखि चाहिँ I have learn things. त्यो मजाले हेर, मजाले बुझ्छ। ल अब बुझ्दाखेरि चाहिँ एकदम ध्यानसँग हेर्छ। यहाँ हेर, यो र योमा डिफरेन्स के छ भन त? फर्स्ट कुरा चाहिँ यहाँनिर तिम्रो इन्सिडेन्ट रेको डिरेक्सन दिएको छैन। यहाँनिर चाहिँ इन्सिडेन्ट रेको डिरेक्सन अलरेडी मेन्सन छ क्वेसनमा। सो त्यसले पनि ठुलो फरक पार्छ। कसरी फरक पार्छ म भन्दै जान्छु। यहाँ हेर, यहाँ फर्स्ट कुरा तिम्रो अब्जेक्ट यहाँ छ। सो क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ A glass bubble is trapped भनेर भनेको छ र स्फियरमा एउटा बबल ट्र्याप छ, air bubble, not glass bubble, air bubble is trapped in a glass sphere भनेको छ, ठिकै छ। So this is my object. One thing is very like interesting कि मेरो अब्जेक्ट चाहिँ बाहिर छैन, मेरो अब्जेक्ट चाहिँ यो भित्र छ। This is the air bubble. अनि क्वेसनले भनेको छ, अब तिमीले बाहिरबाट हेर्दा, यो आँखा यहाँ छ, तिमीले बाहिरबाट हेर्दा चाहिँ how are you going to see the, where are you going to see the object, मतलब कहाँ देख्छौ तिमीले? सो डेफिनेटली हामी अब्जेक्ट त देख्दैन, हामीले के देख्छ? इमेज देख्छ। जसरी हामीले पानीमा कोइन प्लेस गर्यो भने माथिबाट हेर्दा we are not going to see the object but we see the image of the coin. So यहाँनिर फर्स्टमा चाहिँ तिमीले रे चाहिँ यहाँबाट निकाल्नुपर्छ, यताबाट। अनि यसमा तिमीलाई कम्प्लिट the diagram भनेको छैन, सो डायग्रामलाई हामी टाउको दुखाउँदैन, जे कुरा सोधेको छैन त्यसमा हाम्रो टाउको दुखाउने कामै छैन। खालि मैले इन्सिडेन्ट रे चाहिँ अब्जेक्टबाट लिएँ, जो कि जाहिर सी बात हो, अब्जेक्टबाट निस्किन्छ। ओके, अब यहाँनिर हाम्रो फर्मुला चाहिँ, जुन चाहिँ फर्मुला हाम्रो छ, mu two by v minus mu one by u equals to mu two minus mu one by r. अनि यो दुइटै सममा म तिमीलाई इन the way नै स्टप गरिदिइहाल्छु। मेरो काम चाहिँ मेन कन्भेन्सन सिकाउनु हो, एलसिएम चाहिँ तिमीहरू आफै गर्नु सकिहाल्छौ। अनि इक्जाम आइडियामा पनि यसको कन्भेन्सन अलिकति रङ चलाएको छ, सो तिमीहरूले आफै सल्भ गर्नु, तिमीले एक्ज्याक्ट एन्सर पाइहाल्छौ। सो म कन्भेन्सन लाउने पार्ट मेन सिकाइदिन्छु, एलसिएम चाहिँ म सिकाउँदिनँ, मलाई लाज लाग्छ। ओके, सो यहाँ आएर यहाँबाट हामीले क्लियरली के देख्दैछ? फर्स्ट मिडियम चाहिँ हाम्रो को भयो? ग्लास। ए क्लियरली फर्स्ट मिडियम चाहिँ हाम्रो ग्लास भयो, त्यहाँबाट चाहिँ रे कहाँ जाँदैछ? बाहिर। सो सेकेन्ड मिडियम चाहिँ हाम्रो के भयो? एयर, जसको रिफ्र्याक्टिभ इन्डेक्स कति हो? 1। यो चाहिँ कसरी भन्दाखेरि चाहिँ अब्जेक्टबाट रे निस्किन्छ, आँखाबाट रे निस्किँदैन। सो नेभर अज्युम कि रे चाहिँ यताबाट आउँदैछ, नो, अब्जेक्ट कहाँ छ? ओके, यो केस डिफरेन्ट हुन्छ because यहाँनिर अलरेडी रेको डायग्राम दिएको छ। So this two are very different questions. Okay, अब यहाँ आएर सो तिम्रो सेकेन्ड रिफ्र्याक्टिभ इन्डेक्स कति आउने रहेछ? 1, 1। अब भी हामीलाई खोज्नुपर्छ, v is the image distance, so v हामीलाई खोज्नुपर्छ, माइनस म्यु वान। म्यु वान हामीले हेऱ्यो भने म्यु वान कति हो? 1.5 अपन you. You चाहिँ अब्जेक्ट डिस्टेन्स हो, राइट? अनि हामीलाई थाहा छ कि all the distance are measure from pole. So तिम्रो यो पोल हो, यो पोलबाट तिमी यता जानु पर्यो। सो तिमी पोलबाट यता जाँदा चाहिँ you are going in the opposite direction of incident light. So तिमी पोलबाट यता जाँदा चाहिँ you are going in the opposite direction of incident light, so that is negative. त्यही भएर तिमीले यु को जग्गामा चाहिँ लेख्नुपर्छ माइनस, अब यो डिस्टेन्स टोटल 6 छ रेडियस, यो डिस्टेन्स 3 छ, क्वेसनमा अलरेडी मेन्सन छ। सो यो डिस्टेन्स कति हुन्छ? 3। So minus 3 distance equals to mu 2, mu 2 is 1 minus mu 1 is 1.5 upon radius. So radius of curvature तिमी पोलदेखि यता आउँछौ, so again you are going opposite to incident light, that means again you will take minus 6. अब सल्युसन्स हेर्दै गर्दा यो अलिक नमिलेको जस्तो देख्न सक्छ, तर तिमी सल्भ गर, सल्युसनमा जे एन्सर छ त्यही आउँछ। एग्रिड? सो तर सिन्स यो क्वेसनको चाहिँ सल्युसन अलिक म्याच गरेको छैन, त्यही भएर चाहिँ यसलाई म टक्क सल्भ गरेर देखाइ चाहिँ दिन्छु कि यो सल्युसनसँग म्याच गर्छ, so that none of you are confuse. ल, त्योसम्म चाहिँ म त्यति डिटेल मतलब एन्डसम्म जाँदिनँ, योसम्म चाहिँ let me just show it to you. So point हट्यो, पोइन्ट हट्यो भने यो 0 तल जान्छ, 15 1 जा 15, 15 2 जा 30 भइहाल्छ। त्यहाँबाट यसलाई हामी सल्भ गर्दै जाउँ। 1 बाई भी, अब यो भयो माइनस अफ माइनस प्लस, फेरि प्लस उता के हुन्छ? माइनस। सो माइनस हाफ हुनेवाला छ यहाँनिर। अनि यहाँनिर तिमीले हेऱ्यो भने this will be 1 minus 1.5, that is minus 0.5 by minus 6, minus minus cancel भयो, यो जान्छ यताबाट 5 1 जा 5, 5 1 जा 5, 5 2 जा 10। सो यो तिम्रो आयो 1 by 12 minus 1 by 2। LCM गऱ्यो भने this will be 12, यतापट्टि 1, 1 minus 2 6 जा, so this will be minus 5 by 12. Reciprocal on both the sides, we get minus 12 by 5, that is minus 2.2 by 5 is 2.4 centimeter. So did it match with the answer?
Yes, sir.
Clear everyone?
Yes, sir.
So let me finish with this one as well. यहाँ त्यही भएर सल्युसन्स हेरेर मैले एभ्री टाइम भन्छु, तिमी युट्युबबाट हेर, तिमी बुकबाट हेर, तिम्रो कन्सेप्टलाई चाहिँ यदि च्यालेन्ज गर्दैछ भने you need to rethink, त्यसै एक्सेप्ट नगरिहाल्नु त्यसलाई।
Okay, so let's talk about this sum. So यो समलाई म यताबाट गर्छु ल, because I go out of frame if I do it from there. अब यो समलाई हामीले हेऱ्यो भने यो चाहिँ अलरेडी दिएकै छ, बुझ्यौ? सो क्वेसन तिमीहरूले मजाले पढ, मैले पेज नम्बर, क्वेसन नम्बर सबै लेखिदिएको छु। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, यहाँ हेर, म अहिले भनिदिँदैछु, नसुर्ताउ, यता हेर। पहिला चाहिँ ग्लास स्फियर थिएन। सो ग्लास स्फियर नहुँदा चाहिँ तिम्रो बिम चाहिँ सिधा आएर पीमा कन्भर्ज गर्दै थियो। त्यहाँदेखि चाहिँ तिमीले ग्लास स्फियर राख्यो, बुझ्यौ? सो ग्लास स्फियर राख्दाखेरि one thing you need to know is glass sphere नहुँदा यहाँ कन्भर्ज गर्दै थियो। That means this will act as an object for the glass sphere. I repeat, glass sphere को एब्सेन्समा रे सिधा आएर P मा कन्भर्ज गर्दै थियो। So P will act as an object when glass sphere is placed. Clear? Okay, अब यो अब्जेक्ट छ, यहाँनिर चाहिँ तिमीले रे लिनु पर्दैन, किन? रेको डाइरेक्सन अलरेडी मेन्सन छ। यहाँ चाहिँ थिएन, त्यही भएर मैले अब्जेक्टबाट रे लिएँ। त्यो डिफरेन्सलाई बुझ। अब यहाँनिर mu 2 by v minus mu 1 by u equals to mu 2 minus mu 1 by r. ल ठिकै छ, म बरु फ्रेमबाट बाहिर जान्छु, यिनीहरूले देखोस्। तर एक्टर मेन फ्रेमबाट बाहिर गयो, अब कस्तै अलिकति डिफिकल्ट हुन्छ, बट एनिवे केही छैन, म सेक्रिफाइस गर्नु रेडी छु। यहाँ आएर यहाँकोहरूले देखोस्। So if you take it from this side, यहाँ आएर यो तिम्रो फर्स्ट मिडियम हो, यो तिम्रो के हो? Second medium. So अब चाहिँ तिम्रो स्फियर सेकेन्ड मिडियम भयो, अनि तिम्रो एयर चाहिँ के भयो? First medium, because you are considering this ray of light. So तिम्रो second medium is 1.5 by v, v तिमीलाई थाहा छैन, minus mu 1, first medium is 1, object distance मेरो, this is acting as an object, so I am seeing from this end, you can clearly see, right? 1 2 2 जाँदैछ, so I am seeing from this end. So तिम्रो अब्जेक्ट डिस्टेन्स कति हुन्छ? 20। अनि इन्ट्रेस्टिङली -20 लिँदैन यहाँ। सो कहिले पनि यो नसोच्नु अब्जेक्ट डिस्टेन्स नेगेटिभ हुन्छ, पहिला तिमीले इन्सिडेन्ट लाइटको डाइरेक्सन हेर्नुपर्छ। सो इन्सिडेन्ट लाइट यता जाँदैछ and all the distance are measure from pole, so तिमी पनि पोलबाट यतै जाँदैछौ, so both are in the same direction, so it will be plus 20 upon यतापट्टि mu 2, mu 2 is 1.5 minus mu 1 is 1, अनि आर को भ्याल्यु तिम्रो रेडियस अफ कर्वेचर, अब this is 10 diameter, so radius will be 5, अनि रेडियस पनि कस्तो हुन्छ? In the direction of incident light, so it will be plus 5। ल, सो यहाँबाट त anyone can solve it, अनि त्यो सल्युसनसँग पनि मिल्छ। सो म यहाँदेखि यता प्रोसिड गर्दिनँ, will move to the next. Clear everyone? So यो क्वेसन तिनकै भएको छ बोर्ड्समा, अनि मैले अलरेडी भनिसकेँ, यो चाहिँ जसरी सल्युसनमा सल्भ छ that is the only way you can do it, अरू कुनै पनि तरिका छैन। जबसम्म तिमीले यो क्वेसन गरेर जान्दैनौ इक्जाममा तिम्रो दिमागै चल्दैन। यो यस्तो खालको समय होइन जहाँ तिमीले दिमाग लाउँछौ, यसको वे अफ सल्भिङ अप्रोचै डिफ्रेन्ट छ। So you have to solve it, only then you will be able to do it during examination, नत्र भए तिम्रो दिमागै चल्दैन, ग्यारेन्टिड हो। यस्तो सम्स पनि हुन्छ कतिवटा सम्सहरू। ओके, एनिवे, सो यहाँनिर यसको तिन भाग छ। पहिला भागलाई हामी हेरिहाल्छ। पहिला यहाँ तिमीलाई के भनेको छ? Object between F and 2F of a concave mirror. So concave mirror भन्ने बित्तिकै तिम्रो माइन्डमा यस्तो मिरर आइहाल्नुपर्छ, कन्केभ मिरर। अनि तिम्रो अब्जेक्ट कतापट्टि छ? एफ र 2F को बिचमा, भनेपछि यतापट्टि एफ
त्यो कन्भेक्स भयो।
कन्भेक्स बनाइयो, बुढेसकालमा यस्तै हो। ओके, सो कन्केभ मिरर यो भयो, त्यहाँदेखि तिम्रो यहाँनिर एफ अन्त 2F, object चाहिँ यहाँ राखेको छ बिट्विन एफ र 2F। So यसलाई हामीले हेऱ्यो भने यु चाहिँ तिमीले नर्मली सोच्यो भने चाहिँ यस्तो हुन्छ। यु चाहिँ हेर है, अब हामीले कसरी लेख्छ? You is यहाँ हेऱ्यो भने greater than F less than 2F। You कहाँनिर लाइ गर्दैछ? एफ भन्दा चाहिँ ठुलो छ, तर 2F भन्दा चाहिँ के छ? सानो छ। सो त्यो मैले यहाँ लेखेँ। तर फेरि कन्भेन्सन पनि माइन्डमा आउनुपर्छ। कन्भेन्सन चाहिँ के हो फेरि? यतापट्टि त नेगेटिभ हो त सबै, होइन? सो नेगेटिभ चाहिँ सपोज यो -5 हो, त्यसपछि यो त -7 हो, भनेपछि युको भ्याल्यु त के भयो? एफ भन्दा त कम्ती भयो अझै।
If convention पनि हामीले कन्सिडर गऱ्यो भने, सो यसलाई चाहिँ यसरी होइन, यसरी लेख्नुपर्छ, u is greater than 2f less than f। यो र यो डिफरेन्स है। यो चाहिँ विदाउट टेकिङ कन्भेन्सन। तर if you take convention, UCO value चाहिँ यो -10 छ। सो युको भ्याल्यु चाहिँ के हो? 2f भन्दा ठुलो हो कि सानो हो? हजुर, ठुलो हो। अनि एफ भन्दा चाहिँ के हो? सानो हो। कन्भेन्सनलाई लियो भने चाहिँ यो हुन्छ। सो हाम्रो स्टार्टिङ यहाँबाट हुँदैन, because कन्भेन्सनलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। हाम्रो स्टार्टिङ चाहिँ यहाँबाट हुन्छ। ओके, अब नेक्स्ट यसलाई हामीले मिरर फर्मलाई हेऱ्यो भने 1 by v plus 1 by u equals to 1 by f हो। सो यहाँ हाम्रो कुरा आउँदैछ, इमेजको बारेमा कुरा आउँदैछ। सो इमेज भनेपछि मलाई वान बाई भी चाहिन्छ। सो वान बाई भी मेरो कति हुन्छ? वान बाई एफ प्लस यता आउँदा माइनस भयो 1 by u। So this is what I need to obtain, 1 by f minus 1 by u। So त्यही अकर्डिङली म यहाँ स्टेप चाल्छु। सो यहाँ त एफ छ, त्यहाँ त वान बाई एफ छ। सो म के गर्छु? यसलाई रेसिप्रोकल गर्छु फर्स्टमा। सो रेसिप्रोकल गर्दै गर्दाखेरि यो हुन्छ 1 by 2 f less than, okay, reciprocal गर्दाखेरि चाहिँ तिम्रो इक्वालिटीको साइन चेन्ज हुन्छ, होइन? जसरी 3 is greater than 2, तर 1 by 3 is less than 1 by 2। So इक्वालिटीको sign change हुन्छ। सो यो तिम्रो वान बाई you, यो भयो तिम्रो वान बाई एफ, अनि इक्वालिटीको साइन सबै ग्रेटर देन भइहाल्छ। नेक्स्ट फेरि तिमीलाई यहाँनिर यसलाई अगाडि लाँदा हुन्छ। अब तिमीले वान बाई एफ तिम्रोमा आइसकेको छ, होइन? सपोज मैले यसलाई सबैले नेगेटिभले मल्टिप्लाई गरेँ अरे, किनकि यहाँ वान बाई you छैन, कति छ? Minus one by u। So सबैलाई नेगेटिभले मल्टिप्लाई गर। सो नेगेटिभले मल्टिप्लाई गर्ने कति हुन्छ? Minus 1 by 2 f minus 1 by u minus 1 by f। फेरि इक्वालिटीको साइन चेन्ज हुन्छ, किनकि नेगेटिभले मल्टिप्लाई गरेँ। जस्तो कि 3 is greater than 2, तर माइनसले मल्टिप्लाई गरेपछि minus 3 is less than minus 2। So यहाँनिर फेरि इक्वालिटीको साइन चेन्ज भयो। अब माइनस वान बाई you तिम्रो आयो। हामीलाई नेक्स्ट के चाहिएको छ? One by f। So यसलाई फेरि अब सबैले वान बाई एफले एड गरिदियो सबैलाई, ठिकै छ? सो सबैलाई वान बाई एफले एड गर्यो भने यहाँ कति हुन्छ? Plus 1 by f minus 1 by 2 f, यतापट्टि plus 1 by f minus 1 by 2 f, 1 by u, sorry, यतापट्टि plus 1 by f minus 1 by f। ठिकै छ नि यहाँसम्म? ओके, अब हेर, यो कति आयो त्यसो भए? तिमीले यसलाई एलसिएम गऱ्यो भने एलसिएम आउँछ टु एफ, त्यहाँदेखि एफले टू भन्दा यो तिम्रो वान हुन्छ, वान बाई टु एफ। यतापट्टि तिम्रो आउँछ 1 by f minus 1 by u, ठिकै यो आयो 1 by v, 1 by v। त्यहाँदेखि यतापट्टि 1 by f minus 1 by f कति हुन्छ? जिरो। ठिकै छ। अब तिमीलाई यहाँ निकाल्नुपर्छ real image is beyond 2 f। त्यो हाम्रो मेन निकाल्नुपर्ने कुरा हो। सो तिमीले यसलाई हेऱ्यो भने, यसलाई मात्रै हेर अहिले, यसलाई हेऱ्यो भने अब रेसिप्रोकल गर दुईपट्टि। रेसिप्रोकल गर्दा फेरि के भयो? तिम्रो साइन चेन्ज भइहाल्यो। रेसिप्रोकल गर्दाखेरि फेरि साइन चेन्ज भइहाल्यो। अब यसो हेर्दा त v is less than 2 f आउँदैछ फेरि। हामीलाई त के चाहिएको छ? Beyond two F. यो त लेस देन टु एफ आयो। फेरि के आउँछ? कन्भेन्सन। Because तिम्रो भी कतापट्टि हुन्छ? उतापट्टि। फाइनल इमेज उतापट्टि हुन्छ। सो उतापट्टि भने चाहिँ अब कन्भेन्सन लाउनु पऱ्यो नि त यहाँ। सो कन्भेन्सन लगाउनु पछि, because we started with convention, so यहाँनिर तिम्रो के हुन्छ? Minus v minus 2 f, अनि यो जुन चाहिँ साइन छ त्यो पनि के हुन्छ? चेन्ज हुन्छ। सो अब चाहिँ के आयो? Image is beyond 2 f। यो माइनस साइनले चाहिँ कन्भेन्सन हालेको हुन्छ। Clear? You have to practice this 1 to 2 times, then only you'll be able to do it. Okay, let's go to this one. अब यहाँनिर कन्भेक्स मिररको कुरा चल्दैछ। कन्भेक्स मिरर भनेपछि यस्तो भयो, होइन? अब let's see this expression from here, that is 1 by v equals to 1 by f minus 1 by u। So यहाँ तिमीहरूले हेऱ्यो भने कन्भेक्स मिरर हो। कन्भेक्स मिररको फोकस यतापट्टि हुन्छ कन्भेक्स मिररको। So that means focal length is always positive. So focal length यो भ्याल्यु जहिले पनि के हुन्छ? पोजिटिभ। अब यु चाहिँ जहिले पनि यतापट्टि हुन्छ, object distance. So u will always be negative. That means तिमीले यहाँ युको भ्याल्यु नेगेटिभ लगायो, अब यो कति हुन्छ? Minus of minus is plus. So यो पनि पोजिटिभ क्वान्टिटी आयो, यहाँ पनि माइनस र माइनस के भयो? प्लसै भयो। भनेपछि बोथ are positive quantities. अब if both are positive quantities, that means 1 by v will be greater than 0. That implies v will be a positive value. That so image चाहिँ तिम्रो कतापट्टि बनिन्छ? It will always be on the right side of the mirror. So that is a virtual image. Clear? Concave mirror, हैन? सो अब्जेक्ट चाहिँ तिम्रो कहाँनिर छ? Pole and focus. So that means तिमीले यसरी लेख्छौ, you is, अब पोल एन्ड फोकस भनेपछि यो पोल, सरी, यो पोल, यतापट्टि यो फोकस। सो अब्जेक्ट चाहिँ समवेयर यहाँ छ। सो तिमीले लेख्दै गर्दा कसरी लेख्छौ? यु यतापट्टि चाहिँ नेगेटिभ त नेगेटिभ हुन्छ। So u will be less than 0 because नेगेटिभपट्टि छ एन्ड ग्रेटर देन एफ। यो कसरी लेखेँ मैले? यतापट्टि तिम्रो कुनै पनि भ्यालु लियो, -3 अज्युम गर, यतापट्टि के हुन्छ? -5. So -3 is greater than -5. So same convention जो म यहाँबाट सुरु गर्दै थिएँ, सेम कुरा म गर्दैछु विथ कन्भेन्सन लगाएर। ओके, अब यो आयो हाम्रो। अब we need to talk about what? तिम्रो इमेजको कुरा गर्दैछ। सो तिमीले फेरि यहाँबाट यसलाई चेक गर्न सक्छौ तिमीहरू वान बाई भीलाई। यही त हो मिरर फर्मुला त, होइन? सो यो फर्मुला मैले चेक गरेँ भने यहाँ त मेरो एफ छ, त्यहाँ त मलाई वान बाई एफ चाहिन्छ। फेरि म रेसिप्रोकल गर्छु। सो रेसिप्रोकल गर्दा के हुन्छ? 1 by f, 1 by u, 0, 1 by 0. अब यो त वान बाई जिरो आउँछ। सो let's say लु वान बाई जिरो, ठिकै छ। अब यहाँनिर यसलाई तिमीले के गर भनेदेखिलाई साइन पनि चेन्ज हुन्छ तिम्रो, ठिकै छ। ओके, अब यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट वेमा सोच्नु पर्यो। किन? Because यहाँ इन्फिनिटी अराइज हुनु खोज्दैछ। Anything divide by zero is infinity. So म के गर्छु भन्दाखेरि, अनि इक्वालिटीको यो जुन चाहिँ इनइक्वालिटीको साइन छ, त्यसलाई म इक्वल टु जस्तो पनि चलाउन सक्छु। अब म के गर्छु? प्लस वान बाई युलाई यता ल्याउँछु। So I will forget about this term because त्यहाँनिर मेरो इन्फिनिटी अराइज हुने काम गर्दैछ। सो इन्फिनिटी त मेरो कामै छैन। सो अब म I forget about this term. म के लेख्छु भनेदेखिलाई वान बाई एफ प्लस यता आउँदा के हुन्छ? माइनस हो। अनि यो जस्तो छ इक्वालिटी त्यति नै बस्छ। सो मैले यो टर्मलाई स्किप गरेँ, यसलाई उता लगेँ, माइनस वान बाई you भयो। अब यो 1 by f minus 1 by u भनेको कति हो? 1 by v. 1 by v greater than 0, ठिकै छ। ओके, अब 1 by v greater than 0 भन्नुको मतलब v will be a positive number. 1 by v greater than 0 भनेको चाहिँ के हो? तिम्रो जुन चाहिँ भीको भ्याल्यु छ, this has to be positive. One can not be negative, so v has to be positive, right? So यता हेर है सर, हामी यहाँ पनि रेसिप्रोकल फेरि इन्फिनिटी आउँछ। इन्फिनिटी ल्याउने कामै छैन नि त हामीलाई। सो त्यही एकर्डिङली पढ्नुपर्छ। सर, यहाँ फेरि अर्कै गरेर, यहाँ अर्कै गरेर, त्यही भएर त मैले भन्दैछु, you have to practice this one, because यहाँनिर तिमीले रेसिप्रोकल गरेर फेरि यसलाई चाहिँ गर्यो भने इन्फिनिटीको साइन सिम्बल आउँछ। सो इन्फिनिटी हामीलाई जति सक्दो इक्वेसनबाट बाहिर राख्नुपर्छ। सो यहाँ तिम्रो यसले खालि हामीले यो के पनि बुझ्न सक्छ, 1 by v greater than 0, that means v is positive. V is positive. Okay, so v is positive. अनि यहाँनिर ओके, भी is positive, ठिकै छ। अब म्याग्निफिकेसनको फर्मुला हाम्रो के हो? Magnification is v by u. मिररको लागि भी बाई you कि minus v by u? Minus v by u. So minus v by u. So यहाँ हेरौँ त, if m is minus v by u अनि if u is a positive value, sorry, u is a positive value, so u is positive, v is positive यहाँ है। So v is positive and then u के थियो हाम्रो? U त नेगेटिभ हो। U के हो? Negative. So negative negative gets cancel. So magnification के आयो? म्याग्निफिकेसन पोजिटिभ आउनु भनेको के हो? It is a erect image अनि erect image are always virtual in nature. So hence it will always be a virtual. Moreover, enlarge चाहिँ किन हुन्छ? Because one can clearly say अब v is positive, u is negative, less than 0, so it will also be enlarged. Clear, everyone?
Yes, sir.